सो हेलो एभ्रिवान, आज चाहिँ यहाँनिर मौरीको चाखा काट्ने दिन रहेछ। यहाँ मेरो तल्लोपट्टि दादाको चाहिँ चिल्छ भन्ने डर पनि लाग्दो रहेछ मलाई चाहिँ। तर यहाँनिर हाम्रो जसले चाहिँ उनीहरूले चाहिँ पहिल्यैदेखि काट्ने बानी भएर उनीहरूलाई चाहिँ केही जस्तो पनि लाग्दैन है।
रहेछ र
हामीलाई चाहिँ साह्रो डर लाग्छ, तर हेर्ने एक्साइटमेन्ट क्या हौ मेरो चाहिँ, कसरी काट्छ कस्तो हुन्छ है।
यसमा चाहिँ रहेछ है चाखा।
अब त पहिला केटकेटीमा देखेको, अहिले त थाहा पनि छैन मौरीको माउ चाहिँ कसरी काट्छ। लौकाको चिचिला हेर्नु नि यहाँनिर, लौकाको चिचिला। अब तर यो लौका फल्ने खालको होइन रहेछ, किन भन्दाखेरि यहाँनिर कुहेछ नि त,
ए अँ, यो त राम्रो हुँदैन रहेछ।
यो राम्रो हुँदैन, यो फल्ने खालको होइन, यो त्यो स्टाइल पार्ने खालको मात्रै। लौकाको चिचिला त यहाँ रहेछ नि त, तर यो आम्मामा किन यस्तो डल्ला त फलेको हो लौका? टेरीको कस्तो फलेछ हौ लौका त यहाँ त। चिचिला डन्नै लागेको रहेछ, तर यो फल्ने खालको चाहिँ होइन।
हग्गै रहेछ नि त।
सुन्तला पनि थियो अस्ति त यहाँनिर, सुन्तला पनि छैन रहेछ क्या हो। सुन्तला त खाने मुड त छैन मेरो, खाने मुड भए पनि भर्खर खोकीबाट जाति भएको छैन रहेछ, घिरौला मात्र रहेछ। ओहो वाउ, निम्बु फलिरहेको रहेछ, हेर्नुहोस् न, निम्बु अर्ग्यानिक घरको निम्बु है, दामी फलेछ है। जाडो महिनामा खाना त त्यसै पनि रुच्छ, यो निम्बुसँग खायो भने झन् मजाले रुच्छ निम्बु है गाइस। ल तपाईँहरूलाई त मैले स्वागत गर्नु पनि बिर्सेछु है, हजुरहरूलाई स्वागत छ है हाम्रो यस्तै छोटो मिठो रमाइलो भ्लगमा। सो सबैजना आरामै हुनुहुन्छ होला भनेर आशा राखेको छु, अनि कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला हाम्रो च्यानललाई है। ओ त्यहाँ फलिरहेको रहेछ हौ, ए यहाँनिर। तपाईँहरूलाई नि यसको नि यो स्न्याक प्लान्टको बिउहरू चाहिएमा, स्न्याक प्लान्ट चाहिएमा, तर यो दुईवटा तिनवटा पिस चाहिँ बेच्दैन, यो चाहिँ एकदम सौ सौ हजार हजारको उयसमा मात्रै बिक्छ। मलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तर दुईवटा तिनवटा पिसको लागि चाहिँ हुँदैन। यो चाहिँ एकदम, यो चाहिँ अब लट लटमा गाडी गाडीमा लान सक्नुहुन्छ। यो यहाँ मात्रै होइन, यसको एकदम जहीँ तहीँ छ यो चाहिँ है। यसको चाहिँ बगानै जस्तो लगाएको छ, अरू जग्गातिर राखेको छ है। तर तपाईँहरूलाई चाहिएमा तपाईँहरूले मसँग कमेन्टद्वारा सम्पर्क राख्न सक्नुहुन्छ है। यता पनि छ है। यही स्न्याक प्लान्टले त एउटा ट्रक आउने रहेछ नि हौ बेचेर। काटेन मौरी? हो दाजु, काटेन? ए त्यसै जिस्काइराखेछ। यहाँ पनि थियो।
यहाँनिर चाहिँ भोइस म्युट गरेर भोइस ओभर गरेको छु, किन भन्दाखेरि गाना बजेको थाहै भएन है। अन्त यहाँनिर अलिसाले चाहिँ लुगा छान्दैछ है जाडोको, अनि के लाउने भनेर यसो निकालेर चेक गर्दै थियो।
एकछिनमा त ऊ यहाँनिर रेडी गरेर लु कैँची सैँची सबै रहेछ कि, केस पनि काट्नुमा रेडी भइहाल्यो।
एकछिन त कुखुरा पनि काट्छ।
सबै रहेछ नि त, सबै लु जिताउने रहेछ त्यो उयसको लागि, मधेसकोलाई चाहिँ जिताउने रहेछ है लु।
बत्ती बनाउनु पनि
के के हो के के हो?
के भन्छौ, मधेसकोलाई जिताएको हो?
जिताएको नि अन्त हाम्रोले यसरी गर्यो भनेदेखि मधेस किन, मधेसीलाई किन उयो प्रायोरिटी दिनु पर्यो, मधेस किन जानु पर्यो?
ल डल्लै त मेसिन बोकेर आउँछ हो।
होइन, नेपालीकोमा कला छ नि, देखाउँदैन नि त, यसरी देखाउनु
ए
देखाउँदैन।
पर्छ नि त।
अनि त्यस्तै कुरा गर्दै हामी चाहिँ ख्यालठट्टा गरिरहेको थियौँ। तर त्यो भिडियो बनाउने क्रममा हामीलाई यादै भएन कि यसमा चाहिँ गीत पनि बजिरहेको छ पछाडिबाट भनेर है, किनकि हामी त सुरुवातको भर्खर क्रिएटरहरू मात्रै हो, सो हाम्रो कपिराइट छिटो लाग्न सक्छ। अनि निनीले गदावरी के राम्रो रोप्नु भएछ भन्दै भन्दै थिएँ। अन्त निनीले भन्यो होइन सबै डुप्लिकेट हो, घरैबाट बनाएको, को कसलाई मागेको, किनेको त एउटा पनि होइन नि भन्यो। अनि मैले भने यस्तो बुढी मान्छे है र पनि सबै काम भ्याउँछ हौ, के साह्रो भ्याएको हाम्रो निनीले भन्दै भनिरहेको थिएँ। त्यस्तै हो नि है, पहिलाको खुन भनेको त पहिलाकै हुन्छ नि त। अन्त अलिसाले अझै पनि लुगा छानिसकेको थिएन, अन्त एउटा चाहिँ सुरुवाल छानेछ तातो। अन्त कति रुपियाँ हरे भन्दाखेरि चाहिँ म 200 250मा बेच्दैछु, तँलाई भनेर चाहिँ 150मा दिन्छु भनेर चाहिँ अलिसालाई चाहिँ भनिहिँदै थियो 150 रुपियाँ। मैले चाहिँ भनेँ किन 150, 100मै दिइहाल्नु नि अन्त भन्दै, अन्त 120सम्म दिनु नि भन्दै, अन्त निनीले चाहिँ 100सम्म दिनु नि भनेर भन्दै थियो। तर चाहिँ उसले चाहिँ दिनु मानेन है। तर पनि केही छैन, एकदम तातो छ। अन्त मैले पनि भनेँ तातो लुगा जाडोमै त लाउने हो, किनेर लगा भने होइन। अब गरममा त लाउनु भएको छैन, जाडोमा त तातो लुगै लाउनु पर्ने हो भनेर मैले पनि भनेर त्यसलाई किन्नु लगाएँ। अन्त त्यसले पनि किनकान भनेर खुसी भयो। अब पैसा दिनु जानु आँटेको छ यो चाहिँ है। अन्त मलाई चाहिँ सोध्दै थियो, अन्त यस्तो के अरे ट्यालेन्टहरू चाहिँ हाम्रो गाउँ वरिपरि छ, कस्तो लाग्छ तिमीलाई, ट्यालेन्ट भएको मान्छेहरू चाहिँ गाउँ वरिपरि नै छ, कतिको खुसी लाग्छ भनेर मलाई सोध्दै थियो। खुसी त धेरै खुसी लाग्छ नि, ट्यालेन्ट भएको मान्छेहरूले सो गरेकै राम्रो नि त है। अन्त म त मणि दाजुले चाहिँ भन्दै थियो केस काट्नु मात्रै कहाँ आउँछ र, म त लाइनको कामहरू पनि गर्छु, बिजुलीको इलेक्ट्रिसियनहरू पनि गर्छु होइन। अन्त त्यस्तै कुरामा हामी हाँसखेल आज यस्तै भइरहेको थियो, हाँस्दै थियो एकछिन बिहानको रमाइलो, आज दिनभरिको रमाइलो चाहिँ यस्तै भइरहेको थियो हाम्रो। निनीकोमा गयो, तातो तातो घाम ताप्दै है। अन्त म चाहिँ एउटा दुइटा कुरा चाहिँ के भन्दै थिएँ भन्दाखेरि चाहिँ मेरो चाहिँ अब कुरा कुरामा निक्लेको यो पैसा, लुगा किनेर पैसाको कुरा निक्लिँदाखेरि चाहिँ भन्यो, पैसा हराए पनि मान्छे चाहिँ हराउनु हुँदैन है भनेर भन्दै थियो हामी चाहिँ। अन्त त्यस्तो भन्दा भन्दै मान्छे नै नहराए पनि यहाँनिर त बाँकी खाएर दिने मान्छेहरू छैन नि, बाँकी खाएर सरम पचाउनेहरू छ भन्दै भन्दै थिएँ। किन भन्दाखेरि धेरैजनाले बाँकी खाएर यहाँनिर लाज सरम पचाउनेहरू पनि छ। अनि मैले सोचेँ यस्तो बाँकी खानेहरूले गर्दाखेरि चाहिँ नि यिनीहरूको सन्तानभरि बाँकी खाएर लाज पचाएर हिँड्नेहरू हुन्छ है भन्दै थिएँ। अन्त केस पनि फाइनली काटिसक्यो है। यस्तो लुक्स दामी आएछ है, लुक्स दामी भएछ हेयर कटिङको चाहिँ भन्दै भन्दै थियो है। अन्त सबैजना एकदम खुसी भएर गयो, केस काट्ने पनि केस कटाउने पनि है।
यहाँको क्यान्सल भएको। म पनि भोलि पर्सि मौरी पाल्छु, काट्नु आउनु ल।
ल नआउने पायो बेच्छ त।
ए आएको त अन्त मौरीको डुरमै मौरी मरेको थाहा छैन।
त्यसो छ होला।
के भएको यो? ट्याटु बनाएर होला यहाँ।
होइन, उहाँको दबाई हो यो, पाएको दबाई हालेर चाहिँ यो त भयो।
अन्त
उहाँ छ नि ऊ केटाले घोडा दुख्ने यो यो त भयो।
ए चित्तु भन्ने? ए पाचिन्छ नि हौ बेसी लगायो भने।
हरायो, डह्रो थियो यहाँ,
त्यो त पाचिन्छ हुन्छ नि त।
डह्रो थियो, हरायो, यी दुख्दैन अहिले।
हजुर पाचिन्छ नि त्यसले,
दाँत त पाक्दै पाउँदैछ।
गिजाहरू फुट्छ।
दाँत त फुटाइदिन्छ। गिजा फेरि त्यो जोगाएर गर्नु छ भने गिजाहरू पाचिन्छ नि।
चित्तु के के भन्छ होइन। हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। र यस्तै प्रकारको भिडियोहरू फेरि पनि हामी लिएर आउनेछौँ हजुरहरूको माझमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। म्याडमकोबाट भन्ने के छ?
यस मैले अलरेडी भनिसकेको छु, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भिडियोलाई, अनि एउटा एउटा कमेन्ट गर्न चाहिँ नबिर्सिनु है फेरि, त्यति हो।
ठिक्क कुरा जस्तो।
धन्यवाद, bye bye, see you in the next video.